प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
सिद्धार्थनगर सिटी अस्पताल प्राली भैरहवाले दूरबीन प्रविधिबाट शल्यक्रिया सुरु गरेको छ। अस्पतालले आज पत्रकार सम्मेलन मार्फत पेट चिरेर गरिने परम्परागत शल्यक्रियाको सट्टा दूरबीनको माध्यमबाट गरिने शल्यक्रिया आधुनिक भएकाले बढी प्रभावकारी रहेको जनाएको छ। अस्पतालले अब सबै प्रकारको शल्यक्रिया दूरबीन प्रविधिसँग जोडिएकाले उपचार सेवाका लागि भैरहवाका बासिन्दाले काठमाडौँ र भारत जानुपर्ने बाध्यता हटेको अस्पतालका जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर हरि शर्माले बताउनुभयो। परम्परागत रूपमा गरिने शल्यक्रियाको तुलनामा दूरबीन प्रविधिको शल्यक्रियामा कम समय लाग्ने, घाउ पाक्ने सम्भावना कम हुने, बिरामी चाँडो सन्चो हुने, दाग नहुने लगायतका कारणले बढी प्रभावकारी भएको शर्माले बताउनुभयो। त्यस्तै एपेन्डिसाइटिस, फुटेको आन्द्रा, हर्निया, सबै खालका पत्थरी, पित्तथैली, पाठेघर लगायतको शल्यक्रिया दूरबीन प्रविधिबाट उपलब्ध रहेको अस्पतालले जनाएको छ।
रूपन्देहीको बुटवल स्थित मोटर पार्ट्सको गोदाममा आगलागी हुँदा करिब 2 करोड रुपैयाँ बराबरको क्षति भएको छ। बुटवल उपमहानगरपालिका 11 नारायण पथ स्थित ओम प्राप्ति एन्ड प्रिजा सप्लायर्सको गोदाममा आगलागीबाट 1 करोड 96 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। यद्यपि एकिन तथ्याङ्क भने आउन बाँकी छ। आगलागीबाट गोदामभित्र रहेको Mobil, tyre, battery, brake shoe, fibre लगायतका सामग्री जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। बिहान 4:30 बजेतिर छिमेकीले फोन गरेर आगो लागेको जानकारी दिएपछि आफूले थाहा पाएको गोदाम सञ्चालक प्रिजम श्रेष्ठले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता मनोहर प्रसाद भट्टका अनुसार 4वटा दमकलको सहयोगमा बिहान 6:15 बजेतिर आगो नियन्त्रणमा लिएको थियो।
Radio Kantipur on wheels music road show कार्यक्रम सुनसरीको धरानबाट आज सुरु भएको छ। धरानबाट सुरु भएको म्युजिक रोड शो आगामी जेठ 14 गते काठमाडौँमा समापन हुनेछ। On wheels music road show Dharan bus park परिसरमा आज अपराह्न सुरु भएको थियो। युवा पुस्तालाई विभिन्न मनोरञ्जनात्मक खेलका साथ सांगीतिक आनन्द दिने उद्देश्यले रेडियो कान्तिपुरले मुलुकका प्रमुख सहरमा radio on wheels music road show सुरु गरेको हो। धरानबाट सुरु भएको सांगीतिक रोड शोमा टीका प्रसाई, विश्व नेपाली, शिव परियार, महेश काफ्ले, सुमन कार्कीको प्रस्तुति रहनेछ। धरानबाट सुरु भएको रेडियो कान्तिपुरको रेडियो अन व्हील्स रोड शोको यात्रा इटहरी, झापाको दमक र बिर्तामोड, मोरङको विराटनगर, जनकपुर, पर्साको वीरगञ्ज, मकवानपुरको हेटौँडा, चितवनको नारायणगढ, कैलालीको धनगढी, बाँकेको नेपालगञ्ज, सुर्खेत, रूपन्देहीको बुटवल, कास्कीको पोखरा र काठमाडौँ गरी 15 प्रमुख सहरमा हुनेछ।
पर्सा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनाले 36 केजी गाँजासहित 3 जना युवकलाई नियन्त्रणमा लिएको छ। मनहरी गाउँपालिका साथ माइड्रगा खोला नजिक सेनाले मकवानपुरको कैलाश गाउँपालिका 3 का 23 वर्षीय राजेन्द्र घिसिङ, 27 वर्षीय विवेक चेपाङ र हेटौडा उपमहानगरपालिका 18 का 22 वर्षीय उत्तम पाखरिनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका तीनैजना र बरामद गरिएको गाँजा पर्सा राष्ट्रिय निकुञ्जले इलाका प्रहरी कार्यालय मनहरीमा बुझाएको छ। तीनैजनालाई थप अनुसन्धान गरेर कारवाही गर्ने इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक दीपक थापाले बताउनुभयो।
चितवन निकुञ्ज क्षेत्रमा एकै दिन बाघ र गैडा मृत भेटिएका छन्। निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको नवलपरासी कावासोती 15 को गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वनमा एउटा भाले गैडा मृत भेटिएको हो। गैडाको खाग र खुर सुरक्षित छ। सो गैडा प्राकृतिक कारणले मरेको चितवन निकुञ्जका सूचना अधिकारी रहेका संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले बताउनुभयो। निकुञ्ज कार्यालय र निकुञ्जमा तैनात नेपाली सेनाको नयाँ गोरखगढको संयुक्त गस्तीले आज नै निकुञ्जभित्र भीमपुर क्षेत्रमा एउटा पाटे बाघ मृत फेला पारेको छ। सो बाघ पनि अन्य घटना दुर्घटनाले भन्दा पनि प्राकृतिक कारणले मरेको संरक्षण अधिकृत तिवारीले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्ज नेपालको एकसिंगे गैडा र पाटे बाघको मुख्य वासस्थल हो। यो आर्थिक वर्षमा हालसम्म निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा 21 गैडा र 6वटा पाटे बाघको मृत्यु भइसकेको संरक्षण अधिकृत तिवारीले जानकारी दिनुभयो।
बाढी तथा डुबानबाट नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा सेनाद्वारा विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरिएको छ। बाँकेको राजा स्थित वज्रदल गणको संयुक्त आयोजनामा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 स्थित वाटर पार्कमा विपद व्यवस्थापन सम्बन्धी सम्भावित बाढी डुबान खोज तथा उद्धार सम्बन्धमा नेपाली सेनाले पूर्व अभ्यास गरेको हो। वज्रदल गणका गणपति प्रमुख सेनानी रविन श्रेष्ठले हरेक वर्ष वर्षायामको समयमा तराईका भूभागमा आउने बाढी र डुबानका कारण ठूलो मात्रामा मानवीय एवं भौतिक क्षति हुन सक्ने भन्दै सम्भावित जोखिमबाट नागरिकलाई बचाउनका लागि पूर्व अभ्यास गरिएको बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय प्युठानको सहकार्य तथा गन्धर्व समाज नेपाल प्युठानको आयोजनामा लागू औषध दुर्व्यसनी, बाल विवाह तथा वन डढेलोको न्यूनीकरण सम्बन्धी जनचेतनामूलक सांस्कृतिक अभियान कार्यक्रम ऐरावती गाउँपालिका सराङ बेसी स्थित महेन्द्र माध्यमिक विद्यालयमा सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति प्युठानका उपप्रमुख दुर्गा रेग्मीले डढेलो नियन्त्रणका लागि यस्ता कार्यक्रम अत्यन्तै उपयोगी हुने चर्चा गर्दै बालबालिका भविष्यका कर्णधारहरू भएकाले लागू औषध दुर्व्यसनीमा नफसी उज्जवल भविष्यको बाटो तय गर्नुपर्ने बताउनुभयो। साथै बाल विवाहतर्फ अभिभावकहरू पनि सदैव सचेत हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
कास्कीमा सर्वसाधारण नागरिक तथा पर्यटकलाई दुःख दिएर हैरानी बनाएको अभियोगमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 6 दिहीको पाटनका 26 वर्षीय सन्तोष श्रेष्ठ, सोही महानगरपालिका 6 लालुपाते मार्गका 25 वर्षीय मीन प्रसाद पौडेल, 21 वर्षीय धनदेव छेत्री, सोही महानगरपालिका 6 खहरे चोकका 25 वर्षीय सुशान्त छेत्री र सोही महानगरपालिका 6 हलन चोकका 25 वर्षीय अमित भण्डारी छन्। पोखरा महानगरपालिका 5 जिरो किमी, सोही महानगरपालिका 6 लेकसाइड हलनचोक क्षेत्रमा सर्वसाधारण नागरिक तथा विदेशी पर्यटकलाई जबरजस्ती सवारी साधनबाट ओह्राल्ने, बाटो छेक्ने, राम्रो होटल मिलाइदिन्छु भनी झोलाहरू तान्ने तथा पैसाको बार्गेनिङ गरी अनावश्यक दुःख हैरानी दिई अभद्र व्यवहार गरिरहेको अवस्थामा उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले पक्राउ गरेको हो।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले पछिल्लो 3 वर्षमा बलात्कारको घटना घट्दै गएको जनाएको छ। प्रहरीले खादबारीमा आज पत्रकार सम्मेलन आयोजना गरेर बलात्कारका घटनामा कमी हुँदै गएको तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला प्रहरीका डीएसपी घनश्याम श्रेष्ठका अनुसार 2077-78मा 27वटा बलात्कारका घटना भएका थिए। त्यस्तै 78-79मा 18वटा र 79-80मा 16वटा बलात्कारका घटना घटेका थिए। यो वर्षको 9 महिनामा 11वटा बलात्कारका घटना घटेको उहाँले बताउनुभयो। प्रहरीले निरन्तर रूपमा चलाएको सचेतनामूलक कार्यक्रम र नागरिक स्वयं पनि सचेत भएका कारण बलात्कारका घटना घट्दै गएको प्रहरीको अनुमान छ।
विभिन्न जिल्लाका गतिविधि समेटिएको समाचारपछि प्रदेश विशेषमा अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। म्याग्दीमा सस्तो शिक्षा दिने उद्देश्यले स्थापना भएको समता शिक्षा निकेतन स्कुल बन्द भएको छ। बेनीमा सञ्चालित सो विद्यालयका शिक्षकहरूको तलब र जग्गाको भाडा समेत तिर्न नसकेपछि बन्द भएको हो। स्कुल बन्द भएसँगै स्थानीय बालबालिका पढ्नबाट वञ्चित भएका छन्। नयाँ स्कुलमा भर्ना भएका बालबालिका समेत सहज रूपमा घुलमिल हुन नसकेको अभिभावकको गुनासो छ। विद्यालय बन्द भएसँगै बाँसबाट निर्माण भएको कलात्मक संरचना समेत भत्किन थालेको छ। 2073 सालमा खुलेको सो स्कुलमा नर्सरीदेखि कक्षा 5 सम्म 48 जना विद्यार्थी अध्ययनरत थिए। थप विवरणसहित म्याग्दी सहकर्मी घनश्याम खड्का।
सस्तो शिक्षा दिने भनी खुलेको उत्तम सञ्जय नेतृत्वको समता शिक्षा निकेतनले शिक्षकहरूको तलब र जग्गाको भाडा समेत तिर्न नसकेपछि बेनीमा सञ्चालित समता विद्यालय बन्द भएको छ। बेनी नगरपालिका 8 अस्पताल मार्गमा स्थानीय अमित श्रेष्ठको जग्गा भाडामा लिएर चलेको विद्यालय चालु शैक्षिक सत्रदेखि बन्द भएको हो। विद्यालय सञ्चालन गरेको मूल संस्था समता शिक्षा निकेतनले शिक्षकहरूको तलब दिएको छैन। समता स्कुल बन्द भएपछि हाम्रा छोराछोरी अलपत्र परे। बोर्डिङ स्कुलमै लैजानु त सुरुदेखि लैजानु पाएको भए साथीभाइसँग घुलमिल हुन्थ्यो। अहिले यता न उताको बने। नानी बाबुलाई नयाँ स्कुलमा घुलमिल हुन समस्या भएको छ। बेनी क्याम्पस चौका कृष्ण थापाको बाबा, जसले आफ्नो नाम बताउन चाहनु भएन, ले भन्नुभयो, सुलभ मूल्यको शिक्षा राम्रो शिक्षा भने पनि शुल्क भने महँगो नै तिर्नु पर्थ्यो। वर्षौंदेखि गरिब तथा अति विपन्न वर्गका विद्यार्थीहरूबाट मासिक उठाएको शुल्कबाट स्वयंसेवी मासिक 5000 अति न्यून पारिश्रमिक लिएर शिक्षण गरिरहेका शिक्षकहरूले अब थेग्न नसक्ने भन्दै विद्यालय बन्द गरेका हुन्। विद्यालय बन्द मात्र भएको छैन, बाँस खपटाले भवन भत्केर भत्ताभुङ्ग बनेको छ। बाँसको खप्टा झिकेर वरपरका बालबालिकाहरू विद्यालयमा लुगा मारी खेल्ने, फुटबल खेल्ने तथा डेस्क बेन्च भाँचेर लथालिङ्गा बनाएका छन्। केन्द्रले तलब पठाउँदैन थियो। जग्गा दिने आएर पनि धेरै किचकिच गरी विद्यार्थीबाट जति शुल्क उठ्छ बाँडीचुँडी लिएर विद्यालय चलाएका थियौँ। अति गाह्रो भएपछि चालु शैक्षिक सत्रबाट विद्यार्थी विदाई गर्यौं, विद्यालय बन्द गरेका छौँ। समता स्कुल बेनीकी प्रिन्सिपल पूजा बगालेले भन्नुभयो। विद्यालय बन्द गर्नु अघि उत्तम सञ्जेल र गण्डकी प्रदेश हेर्ने झलक शर्मालाई पटक पटक समस्या राख्यौँ, वास्ता गर्नु भएन। स्थानीय सरकार भनेर बेनी नगरपालिका र वडा कार्यालयमा पनि सहयोगको याचना गर्यौँ, कतैबाट पनि सहयोग नजुटेपछि जग्गा भाडा तिर्न स्कुल चलाउने अवस्था रहेन। प्रिन्सिपल बगालेले थप्नुभयो, अझै केही उपाय लाग्छ कि भनेर नगरपालिकाले विद्यालय बन्द गरिएको औपचारिक जानकारी गराएका छैनौँ। उत्तम सञ्जेल र झलक शर्मालाई विद्यालय बन्द गरेको जानकारी दिएका छौँ। यो हप्ताभरि कुनै प्रतिक्रिया नआए नगरपालिकालाई पत्र पठाएर विद्यालय बन्द गरेको औपचारिक जानकारी दिन्छौँ। विक्रम सम्वत 2073 सालमा खुलेको समता विद्यालय बेनीमा कक्षा नर्सरीदेखि कक्षा 5 सम्म 48 जना विद्यार्थी अध्ययनरत थिए। 5 जना शिक्षकहरू कार्यरत थिए। कक्षा नर्सरी, एलकेजी र युकेजीमा अध्ययनरत विद्यार्थीबाट मासिक 1000 र कक्षा 1 देखि 5 सम्मका विद्यार्थीबाट मासिक 1200 रुपियाँ शुल्क लिने गरिएको थियो। तीमध्ये 5 जना अति विपन्न वर्गका विद्यार्थी भएकोले शुल्क उठाउने व्यवस्था नगरेको शिक्षकहरूले बताउनुभयो। विद्यालयले शिक्षकहरूको तलब तथा विद्यालय सञ्चालन गर्न मात्र नदिएको होइन, 3 वर्षदेखि 9 लाख बढी जग्गाको भाडा पनि तिरेको छैन। जग्गा धनीका अनुसार विद्यालय सञ्चालन गर्न जग्गा सम्झौता गरेका उत्तम सञ्जेल र झलक शर्मा समेत शिक्षा निकेतनका मान्छेहरू सम्पर्कमा छैनन्, फोन पनि उठाउँदैनन्। सुरुमा तामझाम थियो, गरिबका छोराछोरीले सस्तो शुल्कमा राम्रो अङ्ग्रेजी शिक्षा दिने रे भन्ने भएपछि प्रचलित बजार मूल्यभन्दा सस्तो मूल्यमा जग्गा भाडामा दिएका हौँ। जग्गा सम्झौता गर्न समता शिक्षा निकेतनका अध्यक्ष उत्तम सञ्जेल आफै आएका थिए। सुरुका केही समय भाडा आयो, तर पछिल्ला 3 वर्ष बढी भयो, न भाडा न सम्पर्क भएको छ। 9 लाख बढी भाडा बक्यौदा थपेको छ। जग्गा धनी अमित श्रेष्ठले भन्नुभयो, शिक्षिकाहरूले पनि अब चलाउन सक्दैनौँ भनी बन्द गर्नुभएछ। अब के गर्ने, कानुनी सल्लाह खोज्दैछु। जग्गामा बनेका बाँसका संरचनामा कतै प्रयोग हुने पनि अवस्थाका छैनन्। घनश्याम खड्का, म्याग्दी।
गण्डकी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा 4 नर्सरीमा निर्माण सम्पन्न भएको चिस्यान केन्द्र सञ्चालनमा नआउँदा किसान मर्कामा परेका छन्। केन्द्र सञ्चालनका लागि अत्यावश्यक विद्युतीकरण र प्राविधिक काम समयमा नै नहुँदा केन्द्र सञ्चालनमा आउन नसकेको हो। कार्यविधि नबनाउँदा करोडौंको लागतमा निर्माण भएको केन्द्र प्रयोगविहीन अवस्थामा पुगेको प्रसंगसहित पश्चिम नवलपरासीबाट सहकर्मी नवीन पौडेल।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 4 नर्सरीमा निर्माण भएको चिस्यान केन्द्र निर्माण सम्पन्न भएको 1.5 वर्ष हुँदा पनि सञ्चालनमा आएको छैन। चिस्यान केन्द्र सञ्चालनको लागि अत्यावश्यक विद्युतीकरण र प्राविधिक काम समयमा नै सम्पन्न नहुँदा चिस्यान केन्द्र सञ्चालनमा नआएको हो। चिस्यान केन्द्र निर्माण भएको भए पनि विद्युतीकरण र सञ्चालनको कार्यविधि निर्माण भई नसकेको कारण प्रयोगमा ल्याउन नसकिएको सुस्ता गाउँपालिकाका अध्यक्ष टेक नारायण उपाध्यायले बताउनुभयो।
सञ्चालनमा अब आएको छैन। हामी बैठक बसेर निर्णय गर्न बाँकी छ। निर्णय भोलि पर्सि 1-2 दिनमा गर्छन्। अब कार्यविधि बनाउनु छ हिसाबले भनिएको छ। अब बैठकले निर्णय गरेर अब अहिले किसानलाई हामीले भाडा लिएर दिने, भाडा पनि मिनिमम बिजुलीको पैसा र चौकीदारको समेत थोरै लिने, प्याजको कुइन्टलको कति, आलुको कुइन्टलको कति भन्ने किसिमको निर्णय गरिदिने हो। अब त्यो चाहिँ जेठको 1-2 गतेबाट सुरु गर्छ।
चिस्यान केन्द्र सञ्चालनमा नआउँदा नगदे बाली लगाउने किसान मर्कामा छन्। केरा, आलु, प्याजको व्यावसायिक खेती गर्ने किसानलाई भण्डारणको समस्या छ। कार्यविधि नबनाउँदा करोडौंको लागतमा निर्माण भएको केन्द्र प्रयोगविहीन अवस्थामा रहेको केरा उत्पादक किसान समिति नवलपरासीका अध्यक्ष लक्खु यादवले गुनासो गर्नुभयो।
त्यसले गर्दा कोल्ड स्टोर स्थापना त भयो, तर त्यो सञ्चालनमा नआएर कृषि उत्पादनको व्यवस्थापन गर्न र केही दिन होल्ड गरेर पछिको दिनलाई बजारीकरण गर्नलाई सजिलो हुन्थ्यो भनेर हामीले जुन अपेक्षा राखेको थियौँ त्यो सरासर अहिले माइनस भएको छ। जस कारण हामीले यहाँको उत्पादन गरेको चिजलाई बजारीकरणमा ठुलो समस्या आइराखेको छ र हामीले जुन उत्पादन गरेको चिज नोक्सान भएर क्षति भएर हाम्रो मनोबल जुन छ खसिएछ र हामीले कुनै पनि चिज उत्पादन गर्नु एउटा जुन मनोबल बढाउनु पर्ने हो त्यो मनोबल खस्किएर बसिराखेको छ।
केरा खेतीका लागि प्रसिद्ध सुस्तामा चिस्यान केन्द्र नहुँदा सस्तोमा बिक्री गर्नु परेको र तत्काल बिक्री हुन नसकेकोमा उत्पादन नै खेर जाने समस्या भए पनि पालिकाले व्यवस्था गरेको किसानको गुनासो छ। 4 करोड 79 लाखको लागतमा चिस्यान केन्द्र निर्माण सम्पन्न भएको थियो। गाउँपालिकाले भने अबको केही दिनमा नै चिस्यान केन्द्र सञ्चालनमा ल्याउने दावी गर्दै आएको छ।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको चिस्यान केन्द्र सञ्चालनमा नआउँदा किसान मर्कामा परेको प्रसंगपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग। कोरोना संक्रमणका बेला सुदूरपश्चिमका नाकाहरूमा हेल्थ डेस्क स्थापना भए। जोखिमको सामना गर्दै स्वास्थ्यकर्मीले नाकामा तलबविहीन भएको अवस्थामा समेत 9 महिनादेखि काम गरिरहेका छन्। संघीय सरकार अन्तर्गतको कार्यक्रमबाट नियुक्त भएका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीका लागि यो वर्ष आवश्यक बजेट नआएकाले पारिश्रमिक उपलब्ध गराउन नसकेको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। थप विवरणसहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्टको रिपोर्ट।
कोरोना संक्रमणका बेला सुदूरपश्चिमका नाकाहरूमा धमाधम हेल्थ डेस्क स्थापना भए, कर्मचारी पनि भर्ना गरिए। जोखिम मोलेर स्वास्थ्य कर्मीहरूले कोरोनाको परीक्षण पनि गरे। अहिले पनि नाकामा कोरोना संक्रमणदेखि मलेरिया, क्षयरोग र HIV लगायतको परीक्षण भइरहेको छ। तर नाकामा जोखिम मोलेर काम गरिरहेका स्वास्थ्य कर्मीहरू भने 9 महिनादेखि तलबविहीन भएर काम गरिरहेका छन्। सुदूरपश्चिमका 5 ठाउँमा कार्यरत 27 जना स्वास्थ्य कर्मीले 9 महिनादेखि तलब पाउन सकेका छैनन्। सुरुमा स्थानीय तहबाटै तलब बुझ्ने उनीहरूलाई पछिल्लो समय स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले प्रदेश स्वास्थ्य निर्देशनालय मार्फत तलब उपलब्ध गराउँदै आएको थियो। तर गत वर्ष साउनदेखि तलब नबुझेको स्वास्थ्य कर्मीहरू बताउँछन्। हामीले जिल्ला प्रशासनदेखि प्रदेश स्वास्थ्य निर्देशनालय र स्वास्थ्य सेवा विभागमा पनि निवेदन दिएका छौँ, तर अर्थ मन्त्रालयबाटै बजेट नछुट्याएका कारण तलब नआएको जानकारी आएको छ। गड्डाचौकी स्थित हेल्थ डेस्कका हेल्थ असिस्टेन्ट विशाल भट्टले भने, अझै पनि हामीले पारिश्रमिक पाउने ठेगान छैन। कञ्चनपुरको गड्डाचौकी, कैलालीको त्रिनगर र टिकापुर, बैतडीको जुलाघाट र दार्चुलाको पुलघाट गरी 5 हेल्थ डेस्कमा कार्यरत 27 जनाले पारिश्रमिक नपाएका हुन्। उनीहरूले सोमबारदेखि कालोपट्टि बाँधेर काम गरिरहेका छन्। जेठ 1 सम्म पनि पारिश्रमिक नपाइए हेल्थ डेस्कमा ताला लगाउने चेतावनी दिएका छन्। कोरोना संक्रमण सुरु हुने बित्तिकै नाकामा हेल्थ डेस्क स्थापना गरिएको थियो। सुरुमा स्थानीय तहबाटै तलब उपलब्ध गराइएको थियो। त्यति बेला ड्रेस भत्ता दिए पनि जोखिम भत्ता भने दिइएको थिएन। दोस्रो वर्षदेखि ड्रेस भत्ता पनि कटौती भयो। गत वर्ष साउनमा 3 महिनाको नियुक्ति दिएर 2 महिनाको आधा तलब मात्रै दिएको भट्टले बताए। तर त्यसपछि आधा तलब पनि नआएको उनले बताए। नियुक्ति पनि दिइएको छैन। अहिले आएर आधा तलब मात्रै पाइने भन्दैछन्। आधा तलबले हामीले कसरी काम गर्नु? गड्डाचौकी हेल्थ डेस्ककी ल्याब टेक्निसियन लक्ष्मी रिमाल धामीले भनिन्, प्रदेश र विभागका कर्मचारी समेत अर्थ मन्त्रालयमै कुरा गर्नुहोस् भन्छन्। हामीले मन्त्रालयमै कुरा गर्नुपर्ने, बजेट आए सबैले आदेश मात्रै दिन्छन्। गड्डाचौकी हेल्थ डेस्कमा 12 जना स्वास्थ्यकर्मी कार्यरत छन्, जसमध्ये 2 जना स्वास्थ्य निर्देशनालय र 2 जना त्रिशुली प्लस नामक संस्थाबाट कार्यरत छन्। उनीहरूको मात्रै नियमित रूपमा पारिश्रमिक आइरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको बजेट अन्तर्गत भर्ना भएका अन्य 8 जनाको भने पारिश्रमिक आएको छैन। पछिल्लो समय गड्डाचौकी नाकामा कोरोना संक्रमण देखिएको छैन, तर मलेरिया, क्षयरोग, डेंगू भने देखिने गरेको छ। पछिल्लो समय डेंगूका बिरामीहरू बढी मात्रामा देखिन थालेका छन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता हेमराज खड्काले संघीय सरकार अन्तर्गतको कार्यक्रमबाट नियुक्त भएका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्य कर्मीहरूका लागि यो वर्ष आवश्यक बजेट नआएको कारण पारिश्रमिक उपलब्ध गराउन नसकिएको बताए। विगतमा यसका लागि 2 करोड बजेट आउँथ्यो, तर यो वर्ष 18 लाख मात्रै आएको छ, उनले भने। सामाजिक विकास मन्त्रालयबाट पठाएको फाइल अर्थ मन्त्रालयमै रोकिएका कारण तत्काल पारिश्रमिक उपलब्ध गराउन सकिने अवस्था समेत नरहेको जानकारी दिएका छन्।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न जिल्लाका गतिविधि समेटिएको सामग्री लिएर साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।